उहाँ एउटा चाहिँ जो हाम्रो देशको, हाम्रो नेपाल आमाको एउटा छोरा हो जस्तो लाग्छ कि, एउटा नेपाल आमाको छोरा हो, त्यस्तो हुनु नि हुँदैन। पार्टीज्यूहरूले पनि त्यस्तो नसोचिदिनु होला है। विकास चाहिँ गरौँ न त, एकदम विकास गरौँ, जो भयो भने, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस, चाहे एमाले होस्, चाहे राप्रपा, चाहे म यहाँको होइन हजुर भने, कहाँको त भन्यो, पोखरादेखि उतैको भन्यो। अब पोखरादेखि उतैको भनेपछि कुरा छोडिदियो, कुरा सकियो।
किन आउँदो रहेछ त मान्छेहरू यसरी काम गर्नु?
अनि यो र चाहिँ जो तपाईँको एउटा क्रान्ति हो, एउटा उहाँ युग पुरुष हो। उहाँले किनभने अब उहाँ विचार मेरो साहबले नि भरम हो भने नि यो के हो त, उहाँनिर के अरे बगरकोटको पुल बचायो के हो त, उहाँ अबै नारायण टोलवासीको त नि खुसीले उहाँको सीमै नागिसक्यो। अध्यक्षज्यू मेरो साहबसँग समन्वय गर्नुहोस् तपाईँ, नभए हामी अरू ठेक्काबाट चाहिँ हामी सक्दिनँ, सम्भव छैन, बर्खा लाग्यो अध्यक्षज्यू भनेपछि हजुर अब चाहिँ सास फेरिन्छ जस्तो लाग्यो, किनभने नमुना ड्रेन बन्यो नि यस्तो रडको आरसिटी, अब चाहिँ बलियोमा बलियो, दह्रोमा दह्रो।
हजुर नमस्कार, यहाँलाई आरामै हुनुहुन्छ?
हजुर नमस्कार हजुर, आराम भन्नु पर्यो हजुर।
परिचय दिइदिनु न।
परिचय मेरो रामबहादुर गुरुङ नि भन्छ, राम कसैले राम गुरुङ भन्छ, रामबहादुर भन्नु न।
हजुर, तपाईँ यो नारायणपथ अहिले ड्रेन बन्दैछ, ड्रेन निर्माण समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर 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 हजुर।
के छ यो ड्रेन बन्दैछ, यसमा नारायणपथवासीहरू यति बेला के भन्दैछन्?
अबै नारायण टोलवासीको त नि खुसीले उहाँको सीमै नागिसक्यो, एकदम सबै खुसी छ गदगद।
हजुर
यो हाम्रो यस्तो राम्रो नमुना ड्रेन बन्यो भनेर हाम्रो मेयर साहब अध्यक्षज्यूले राम्रो गरिदिनु भयो। अब चाहिँ हामीले सास फेर्नु पाउँछौँ होला, नभए बाढीले दुःख दिइरहेको थियो। मान्छेहरू के भन्छ बाढी आउँदा आयो है नारायण नदी भन्छ है, उँभोतिर पानी पऱ्यो भने गोट्टो आइहाल्छ।
हजुर
अस्ति माथि यो पानी टङ्कीको त्यो हामी ढलाइ गर्दै थियो कि यस्तै ड्रेन बनाउँदै थियो, एकछिनमा त आइगयो घट्टट्ट, छेक्ताको दास के को छेकेर सक्नु हो, त्यस्तो त्यस्तो भयो हजुर।
हजुर
अनि यो सबै नारायण टोलवासी धेरै खुसी, हेब्बी खुसी छ हजुर।
हजुर, यो बताइदिनु न थोरै, यो ड्रेन बन्नुभन्दा अगाडि नारायणपथको अवस्था कस्तो थियो?
अबै नारायण पथको अवस्था नाजुक थियो, तपाईँको नाजुक भन्नाले त्यो पानी आएर बाटो ठाउँ ठाउँ यस्तो भ्वाङ पार्थ्यो कि त्यो हाम्रो पहिलाको वार्ड अध्यक्षज्यू हुनुभएको थियो सिरी सुब्बा, अहिले उहाँ हामी बिचमा हुनुहुन्न, बितेर जानुभयो है।
हजुर
त्यस पछाडि हाम्रो विवेकजी आउनुभएको हो। उहाँ सिरी सुब्बाले बिचरा अब भत्काइदिइहाल्थ्यो बाढी आएर है, अनि यसो आएर हेरेर अनि सिमन्टी र गिट्टी ल्याएर टाल्थ्यो है बिचरा, त्यसरी हामीलाई त्यसो गर्नुभएको थियो है। अनि त्यसो र हामीलाई त यहाँ त पीडै पीडा थियो नि हजुर। अब चाहिँ सास फेरिन्छ जस्तो लाग्यो, किनभने नमुना ड्रेन बन्यो नि यस्तो रडको आरसिटी, अब चाहिँ बलियोमा बलियो, दह्रोमा दह्रो, पानी पनि धेरै उठ्ने।
हजुर
यहाँ 1 मिटर चौडा छ, चौडाइ 1 मिटर, लम्बाइ 3 फुट, यस्तो उचाइ उयो वालको उचाइ 3 फुट।
हजुर हजुर
अब चाहिँ पानी अट्छ भन्नेमा पुगेछ हामी हो कि। यति अट्दैन भने अस्तिबाट अध्यक्षज्यूलाई मैले भन्छु, अध्यक्षज्यू यो पानी नअट्ला जस्तो छ, अलि अटेन भने अब के गर्ने, यो माथिबाट अलिकति बाँडफाँड गरिदिनु, यो चतारा लाइनको बाटोबाट कता कता जाने ठाउँमा अलिकति बाँडिदिनु, अलि यहाँ ठिक्क यो ड्रेनमा अट्ने मात्रै आओस् भन्दा चाहिँ हुन्छ हुन्छ मामा, मलाई मामा भन्नुहुन्छ अध्यक्षज्यूले नि, हुन्छ मामा यो चतरा लाइनको बाटो 50 फुटको बन्नेवाला छ, त्यो बन्दाखेरि त्यतिखेरै म बाँडफाँड गरिहाल्छु मामा भन्नुभएको छ अध्यक्षज्यूले। अनि अब हुनु त मेरो साहबसँग पनि राखेको छु मैले कुरा है, अब उहाँ अध्यक्षज्यू र मेरो साहब मिलेपछि नहुने कुरा त के हो र, अनि सम्भवै छैन नि, भइहाल्छ त्यो।
हो हजुर
हामी खुसी छौँ एकदम हजुर। यो नारायण टोलवासी मात्रै नभएर यो श्रमदाताहरू बिचरा विषयवाडाबाट आउनु भएको छ, बाहिरबाट पनि आउनु, हिजो वा पूर्व झापा हो कि कहाँ ओरतिरदेखि आउनु भएको अरे, मोरङदेखि आउनुभयो अरे, झापा होइन मोरङदेखि। मेरै थरीको गुरुङ हुनुहुँदो रहेछ। तपाईँ के थरी गुरुङ हो भने म लामा गुरुङ भने म पनि लामै हो भने, अनि त्यस्तो परिचय नि भयो हो कि।
हजुर, यो सुरुमा माथिबाट स्वस्तिका चोक मेरीबाट बन्दै गर्दाखेरि यो ड्रेन चाहिँ मेरो र हाम्रो वडाध्यक्षको बिच सामान्य वाद विवाद भए जस्तो थियो।
हजुर
त्यति बेला उहाँहरूको वाद विवाद हुँदाखेरि ल फेरि नारायणपथको यो ड्रेन चाहिँ नबन्ने नै रहेछ भनेर दुखी हुनुभएको थियो कि थिएन?
हजुर, त्यो दुखी भयौँ हामी हो कि, हामी दुखी भयो र हामी दुईजना बुढालाई यस्तै अन्तर्वार्ता लिनुभयो पत्रकारज्यूले कि। अनि हामीले भन्यो हेर्नुहोस् अध्यक्षज्यू, यो हजुर र मेयर साहब मिल्नुहोस्, हामी श्रमदानबाटै बनाउने, यो ठेक्काबाट हजुर मेयर साहबले बजेट पनि छैन भन्नुभएको छ, अब केन्द्रले दिँदैन पनि, अब किनभने बजेट छैन भन्छ, उहाँहरू माथि बाजेरै ठिक्क छ है। अनि लु यो हामी श्रमदानबाटै बनाउने अध्यक्षज्यू मेयर साहबसँग समन्वय गर्नुहोस् तपाईँ, नभए हामी अरू ठेक्काबाट चाहिँ हामी सक्दिनँ, सम्भव छैन, बर्खा लाग्यो अध्यक्षज्यू भनेपछि अध्यक्षज्यूले पनि हाम्रो कुरा निहालेर सुन्नुभयो होला यो मिडियाबाट नि। अनि ओहो लु त्यो राम मामा र एकजना अब यहाँ गोकुल गुरुङ, उहाँ अब सबै चिन्छ नि त हाम्रो वार्डको त, लु गोकुल र राम मामाले यसो भन्यो हत्तेरी मिल्नै पर्छ भनेर उहाँहरू अनि त्यहाँदेखि त्यो मोटा मनमोटा भएको पनि छोड्यो, त्यो गयो अनि मिल्नुभयो हाम्रो वार्ड अध्यक्षज्यू मेयर साहब मिल्नु भएको छ, अहिले राम्रो छ, आइराख्नु भएको छ हाम्रो वार्ड अध्यक्षज्यू। अनि मेयर साहबसँग समन्वय भएर बात मारिराख्नु भएको छ, हात मिलाइराख्नु भएको छ, गरिराख्नु भएको छ, हामीलाई खुसी उत्साही खुसी छौँ हामी, त्यस्तो छौँ हजुर। अब के गर्ने है।
यति टाढो टाढोबाट पनि हजुर, यति टाढो टाढोबाट पनि श्रमदाताहरू अस्ति सिन्धुलीबाट पनि आउनु भएको थियो, तपाईँलाई थाहा भएन होला, उहाँ तल हुँदाखेरि फेदमा हुँदाखेरि सिन्धुलीबाट पनि आउनु भएको थियो।
हजुर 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 अँ
यसो गरेर यो श्रमदाताहरू विभिन्न ठाउँबाट आएर यहाँ काम गर्नुपर्छ भन्दै आउँदै काम गरिराख्नुहुन्छ चाहिँ किन होला?
यो हजुर नि यस्तो हजुरले ठिक भन्नुभयो, सिन्धुली भन्नुभयो नि, मैले अझ झन् धेरै टाढोको बुझेको छु।
हजुर हजुर
मैले त्यो मिडियाबाट देखेको है, तपाईँको सोधेँ मैले श्रममा आएको नि, हजुरको चाहिँ कति नम्बर वार्ड पऱ्यो हजुर या धरान भन्यो है, म यहाँको होइन हजुर भन्यो, कहाँको त भन्यो, पोखरादेखि उतैको भन्यो।
हजुर।
अब पोखरादेखि उतैको भन्यो चाहिँ कुरा छोडिदियो, कुरा सकियो।
किन आउँदो रहेछ त मान्छेहरू यसरी काम गर्नु?
अनि यो विकासको लागि नेपाल बनाउनु भनेर यो धरान पनि हाम्रै हो भनेर बुझेको छ बिचरा, धरान बनिनु नेपालै बनिनु हो भनेर। अब उहाँहरूकोतिर नि यस्तो पऱ्यो भने हामीले पनि साथ दिनुपर्छ है, उहाँहरू त साथ दिएर आउनु भएको छ। अनि फेरि अर्को मिडियामा मैले हेरेँ है, म त त्यो गएर गफ गरेको होइन, देखेको है, कहाँदेखि आएको भन्दा बर्मा, बर्मा भनेको त उतै होइन इन्डिया, बर्मादेखि कतिजना आउनु भएको छ भने त हाम्रो टिमै छ 18-19 जनाको भन्छ।
हो,
आफ्नै गाडी भएर आफ्नै खाएर खर्च गरेर यहाँ आएर यहाँ काम गर, काम गरेर डोनेसन पनि यसो सहयोग त्यति मात्रै हो र, सहयोग पनि अझै हो।
यहाँ काम गर्नु आएको सहयोग पनि अझै।
त्यस्तो त्यस्तो गर्ने मान्छे किन हुटहुटी उहाँहरूको त्यत्रो भन्दाखेरि विकास होस्, नेपालमा पनि केही होस्, हामी पनि नेपाली हौँ, उहाँहरू पनि नेपाली हो, जहाँको पनि हामी जनतै हो, अब इन्डियाकै भए पनि होइन बर्माकै भए पनि हामी जनतै हो।
हजुर हजुर
उहाँहरूलाई सपोर्ट गरौँ भने कस्तो मन हुटहुटी उनीहरूको चोखो मन क्या, एकदम चोखो मन, राम्रो मन, सङ्लो मन, बिचराहरू त्यसरी आइदिनु भएको छ। हामी हृदयदेखि मुरी मुरी धन्यवाद दिनुपर्छ उहाँहरूलाई हात जोडेर है। उहाँहरूको ईश्वर भगवान्ले चाहिँ जो उहाँहरूलाई फलुन फुलुन राम्रो सिद्धि फाव्य दिउन् है। हामीलाई यसरी मजाले कस्तो मजाले सघाइदिनु भएकोमा हामी एकदम हेब्बी खुसी छौँ नि हो। हजुर हजुर
हजुर, हुन्छ। अनि तपाईँलाई यति हस् धन्यवाद। तपाईँलाई यो यस्तो काम तपाईँको टोलमा भइराखेको छ, तपाईँ निर्माण समितिको अध्यक्ष हुनुहुन्छ,
हजुर।
मेयर साम्पाङ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मेरो साम्पाङ चाहिँ मलाई कस्तो लाग्छ भने हजुर, उहाँ एउटा चाहिँ जो हाम्रो देशको, हाम्रो नेपाल आमाको एउटा छोरा हो जस्तो लाग्छ हो कि, एउटा नेपाल आमाको छोरा हो र चाहिँ जो तपाईँको एउटा क्रान्ति हो, एउटा उहाँ युग पुरुष हो। उहाँले किनभने अब उहाँ विचार मेयर साहबले नि तिमी काङ्ग्रेस, तिमी एमाले, तिमी माओवादी, तिमी यस्तो भनेर छुट्याएको छैन है। यस्तो हृदय चोखो भएको मेयर हुनुहुन्छ कि स्वतन्त्रबाट हो हुन त है, तर उहाँले त्यस्तो त्यस्तो पार्टीहरूलाई त्यस्तो गरेको पनि छैन, गर्नु नि नपरोस् है, त्यस्तो हुनु नि हुँदैन, पार्टीज्यूहरूले पनि त्यस्तो नसोचिदिनु होला है। विकास चाहिँ गरौँ न त, एकदम विकास गरौँ जो भयो भने, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस, चाहे एमाले होस्, चाहे राप्रपा, चाहे रासपा है, हामी विकास गरेर जाउँ, देश बनाएर जाउँ, नेपाल बनाएर जाउँ है।
भनेपछि हर्क साम्पाङ युग पुरुष
युग पुरुष उहाँ एकदम क्रान्ति, युग क्रान्ति, उहाँ नेपाल आमाको छोरा हो, उहाँ देशको हिरा हो, उहाँ हिरो हो, उहाँ भनौँ धरानको राजै हो, उहाँ प्रधानमन्त्री जस्तै हो, राजै हो उहाँ। त्यस्तो सम्झिनु पऱ्यो। किनभने कसरी मैले त्यसो भने भन्दा नि हजुर म प्रष्टै हाल्छु, उहाँलाई सारा जनताले चाहिँ जो विश्वले हेरिरहेको छ भने अनि होइन त हजुर, होइन कसरी भन्नु, कामले यी कामले देखाइरहेछ।
भनेपछि हर्क साम्पाङले जस्तो काम अरू पार्टीको मेयरहरूले गर्नु भएन,
उहाँहरूको लागि त गर्नुभएको होला हो कि, गरिन भन्नु म जनताको लागि अलिकति चित्त बुझेन, अलिक चित्त नबुझ्यो भएकै हो नि, भएकै हो।
तर जनताको लागि चाहिँ भएन। अलिक चित्त बुझेन। अनि गर्नु चाहिँ भएकै हो, फेरि गर्नु चाहिँ भएकै हो, उहाँहरूले पनि दलका मेयरहरूले पनि गर्नु चाहिँ भएकै हो,
गर्नु त उहाँहरूले सायद गरेको, तर यसो श्रमदान चाहिँ निकालेन, श्रमदान निकालेन उहाँहरूले।
यस्तो श्रमदान निकालेन।
गर्नु त उनीहरूको स्थानबाट गर्नु त, किनभने तिलकजीले त्यो बस पार्कमा त्यो यो उसमा भानुचोकमा त्यो माथि त्यो ट्याक्सी पार्क छ नि तल बसदेखि माथिल्लो, त्यहाँनिर टायल बिछाउनु भयो उहाँहरूकै पालामा है।
हजुर,
अनि त्यो गरेकोलाई गरेको छैन भन्नु हुँदैन, उहाँहरूले नि उसको पालामा गरेको छ है, गरेकोलाई गरेको भन्नुपर्छ।
गरेकोलाई गरेको भन्नु।
ठिक छ, सबैले यसरी गर्नुपर्छ। अब के अरे विरोध गरेर पाउनु केही छैन है, हाम्रो देश बनिँदैन, विरोध सिरोध नगरौँ, मजाले विकास गरौँ।
अनि दलकोहरूले त के भन्नुहुन्छ भन्दाखेरि यो श्रम होइन, यो चाहिँ भ्रम हो भनेर भन्नुहुन्छ कि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त म यसो भन्छु, किन भरम हो भने नि यो के हो त, वहाँनिर के अरे बगरकोटको पुल बचायो के हो त, उहाँ खत्री खोला कि के खोला भन्छ त्यो म बिर्सिजान्छु, होइन यता यता यो ठकुरी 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 भने खालि खत्री भन्नु मात्रै आउँछ।
एकदम कोका ए ठकुरी पुल
ठकुरी पुल बचायो, गोलो घर बचायो, वहाँनिर विष्णु पादुकाको बाटो बचायो है, त्यो भरम हो त। यस्तो राम्रो काम गरेर त्यो भरम भन्नु त त्यो त अलिकति सुहाएन हजुर, पाप लाग्छ, सुहाएन भन्छ हजुरहरूलाई नराम्रो जस्तो लाग्छ होला।
पाप लाग्छ है।
म पार्टीका त्यो विरोधी साथीहरूलाई धन्यवाद भन्छु, हजुरहरूले यसो नगरिदिनुहोस्, हजुरहरूलाई झन् धेरै धन्यवाद।
हजुर हजुर। यति बेला भने चाहिँ अब मेयर साम्पाङ र वडा नम्बर 10 अध्यक्ष विवेक राईको पनि कुरा चाहिँ मिल्दैछ।
हजुर। अनि अब जनताको लागि मिल्नु पऱ्यो नि त। अब उहाँहरू दुईजनालाई हामी जनता हो, उहाँहरूलाई त्यो स्थानमा सिटमा पुर्याउने नै हामी नै हो। अनि
भनेपछि फेरि आउने 84को चुनावमा हाम्रो विवेकजीलाई फेरि ल्याउनु पर्छ कि पर्दैन?
पर्छ नि अब, किनभने यस्तो राम्रो काम गऱ्यो भन्दा पऱ्यो नि, तर राम्रो काम गरेन र उहाँ जनताको लागि भलाइ काम गरेन भन्दा फेरि जनताले फ्याँक्छ कि के गर्छ त्यो भन्नु सकिँदैन है।
हजुर, 2 वर्ष चाहिँ बाँकी छ होइन?
बाँकी छ अझै हो कि, तर अब विवेकजी आउनुहुन्छ, किनभने विवेकजीलाई अब जनताको सपोर्ट हुनु नि सक्छ, किनभने यस्तै राम्रो गर्दै जानु पऱ्यो, मेरो साथसँग विरोध नगरिकन यस्तै हातमा हात काममा काँध गरेर जानु पऱ्यो, जनताको मन जित्नु पऱ्यो। यहाँ नारायण टोलवासीले त उहाँलाई त विवेकजीलाई त हाई हाई नै भनिराखेको छ। अब मेरो साथसँग मिल्नुभयो नि त, अब पहिला खटपट जे भयो हो कि त्यसलाई छोडिदिनुहोस् अध्यक्षज्यू भनेर चाहिँ छोडिदिनु भएको छ होइन, हो त्यो भनेको छु हामीले यस्तै मिडियाबाट भनेको थियो।
भन्नुभयो, भन्नुभएको छ होइन? प्रत्यक्ष भेटेर चाहिँ भन्नुभएको छैन?
प्रत्यक्ष भेटेर चाहिँ त्यो कुरा चाहिँ भएको छैन। अब अध्यक्षज्यू हामीलाई यस्तो यस्तो यो श्रमदानबाट गर्ने, यो चाहिँ तपाईँले मिलनसार हुनुपर्छ भन्दाखेरि त्यसो चाहिँ भनेको छु,
हजुर, भन्नु चाहिँ भएको छ, मिल्नुहोस् है मिल्नुहोस् चाहिँ भन्नुभएको छ।
भन्नु चाहिँ भन्यो, मिल्नुहोस् है हजुर भनेर। मैले एउटा मिडियामा के भने भने हेर्नुहोस् अध्यक्षज्यू, हिन्दीबाट भन्छ नि, एक रामको क्या चलेगा एक लकडी क्या बोलेगा।
हजुर,
एउटा काठ मात्रै बोल्दैन नि त, एउटा रामको मात्रै चल्दैन नि, लक्ष्मण हुनु पऱ्यो, हनुमान हुनु पऱ्यो, फौजी हनुमानको फौजी हुनु पऱ्यो है, अनि रावणसँग युद्ध गर्नु पऱ्यो नि, अनि मात्रै जित्छ नि त।
हो हो
एउटा राम मात्रै लिठिक्क गएर त सक्दैन। त्यस्तै अब अध्यक्षज्यू त्यसो नगरिदिनुहोस्, हाम्रो मेरो साथ समन्वय गरिदिनुहोस् भनेर मिडियाबाट भन्दाखेरि हाम्रो अध्यक्षज्यूले नि हो हाम्रो जनताले त ठिक भन्दैछ, बट मेरो विकल्प रहेनछ भनेर भाइ मिल्नु भएको छ, हामीलाई खुसी लागिरहेछ, ईश्वर भगवान् पुकार्छु।
हो। भनेपछि अब आउने चुनावमा पनि हाम्रो विवेकजीलाई चाहिँ ल्याउनै पर्छ।
हजुर
अरू पनि हुनुहुन्छ होला, हुनुहुन्छ थुप्रैजना होइन, तर पनि यो काम हेरेर अन्य कामहरू हेरेर पनि, जस्तो अब उहाँले भन्नुभएको थियो मैले 10 नम्बर वार्डमा राम्रो राम्रो कामहरू गरेको छु, डिजिटल बोर्डहरू ठाउँ ठाउँमा लगाइदिएको छु, अन्य कुराहरू स्कुलका कुराहरू, सडकका कुराहरू, अन्य थुप्रै कामहरू राम्रो राम्रो गरेको छु भन्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि हाम्रो विवेकजीलाई अर्कोपल्ट पनि चाहिँ ल्याउनै पर्छ, जिताउनै पर्छ भन्ने भनाइ छ तपाईँलाई।
हजुर
अब यो यहाँ भइराख्दाखेरि तपाईँ अध्यक्ष हुनुहुँदो रहेछ, यहाँनिर चाहिँ अब घर घरमा यहाँ जनसहभागिताको लागि भनेर पैसा उठाउँछ नि, यति चाहिँ 60 40 60 के अरे 80 20 भन्ने हुन्छ नि, त्यो पैसा उठाउनु भएको छ कि छैन ड्रेनको लागि?
हजुर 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 हजुर। ट्रेनको लागि हाम्रो मेयर साहबले केही भन्नुभएको छैन। यो हाम्रो इच्छा खुसीले, हाम्रो यो हाम्रो हर्कले
भनेपछि नगरपालिकाले सबै लगानी गर्दैछ जति भएको।
मेयर साहबले गर्दै हुनुहुन्छ।
अब तपाईँहरूले घर लौरी चाहिँ अब भागीमा पर्छ नि, घर अगाडिको जग्गा नापेर, घर अगाडिको जग्गा नापेर पैसा पर्छ नि, त्यो चाहिँ उठाउनु भएको छैन,
होइन होइन, ननापिकन हामीले चाहिँ त्यो तोकेर बैठक बसेर लो 7,000ले गरौँ।
उठाउनु भएको छैन।
अब नाप्नु त के नापिरहनु होइन, के अरे गोरुमलाई ननापु, 7,000 घर प्रत्येक घर 7,000 उठाउँ, त्यसभन्दा उपर त्यहाँ 7,000देखि उँभो इच्छाले त्यहाँदेखि कति थप्ने इच्छा छ भने थप्नु।
त्यो चाहिँ के को लागि उठाउनु भएको?
त्यो चाहिँ हामीले यस्तै अब निर्माणको लागि यस्तै अब रड किन्नु है, मेरो साहबको अब बजेट छैन होइन, अब हामीले पनि अलिकति केहीमा यसो यो प्लाइबोर्ड, यो तख्ती होइन, यो बाँस किन्नुमा अलिकति मद्दत मिलोस् भनेर हाम्रो इच्छाले मेरो केही भन्नुभएको छैन मेरो साहबले।
हजुर। ए, त्यो पैसा उठाएर कहाँ राख्नु तपाईँहरूले?
हामीहरूले त अब त्यस्तै निर्माणमा लगाउनुहोस्, यस्तै अब अलिअलि केही खानु नि पर्छ है, त्यस्तैमा खर्च गर्नुहोस् है भनेर हिजो जिम्मा दिएको छु नि 3 लाख रुपियाँ उहाँ यहाँ निर्माण समिति साथीहरूलाई।
कसलाई?
मेरो साहबले त लिनुहुन्न, पैसा बुझ्नुहुन्न, पैसा त छुनै हुन्न।
निर्माण समिति भन्नाले को हो, कसलाई बुझाउनु?
निर्माण समिति भन्नाले हाम्रो त हाम्रो दिनेशजी, के अरे समीरजी, दत्तजीहरू, अनि अब यहाँ खाना पकाउने के के भन्छ त्यो बहिनी नानीहरू भान्जीहरू।
ए, जम्मा 3 लाख बुझाउनु भयो?
हजुर हजुर हजुर, हिजो बुझायो।
ए, हिजै बुझाउनु भयो?
हामी त हाम्रो त्यो त इच्छाले है, खुसीले इच्छाले हाम्रो उहाँ माग्नु नि भएको छैन मेरो साहबले है, अरू अरू वाडा अध्यक्षले पनि दिनु नि भन्नुभएको छैन है, हो यसरी लाग्छ पनि भन्नुभएको छैन है, तपाईँहरू फिटको यति यति लाग्छ नि भन्नुभएको छैन।
ए हजुर हजुर
हाम्रो खुसीले हुटहुटी भएर दिएको छु हजुर यसरी। त्यो कसैले दोस्नु नि पाउँदैन, तोक्नु नि पाउँदैन।
हजुर, जे गरे पनि हुन्छ त पैसा।
त्यो हामी नारायण टोलवासीको आफ्नो हाम्रो खुसीले दिएको त उहाँले जे गर्नुहोस्, रटै किन्नुहोस् कि चाहे सिमेन्टै किन्नुहोस्, चाहे यो बाँसै किन्नुहोस् कि होइन, चाहे खानामा खुवाउनु, खान नखाइ नि हुँदैन, अब त्यसै आउँदैन पैसा बेकार होइन, जे पनि होइन। अहिले महँगीको समय छ है, त्यस कारणले यस्तो यस्तो हजुर पत्रकारज्यू।
हजुर, ल अन्तिममा छौँ हामीहरू। यहाँनिर काम गर्न आउनुहुने, टाढो देश विदेशबाट श्रम गर्न आउनुहुने सबैलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ जो मुरी मुरी धन्यवाद, हृदयदेखि मुरी मुरी धन्यवाद।
हजुर,
उहाँहरूलाई चाहिँ जो मैले अघि नै भने उहाँहरूलाई शुभ्य फाव्य होस्, जय जय होस् उहाँहरूको। यसरी गरिदियो भने हामीलाई धेरै गर्व लागेको छ होइन, यही भन्न चाहन्छु हजुर।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हवस् हजुर, नमस्कार हजुर।
हस्।